यो हस्पिटलमा ल्याएर धेरै राम्रो भइरहेको छ। बोल्दै नबोल्ने, होसै नहुने मान्छे अहिले बोल्छ पनि, मान्छे सब चिन्छ पनि, अनि अलिअलि आस्ते आस्ते हिँड्न सुरु गरेको छ। म यसैमा खुसी छु। यो हस्पिटलदेखि डिस्चार्ज गरेर घरमा लाँदैछु।
हाम्रो यहाँनिर उपचार गरिरहेको पेसेन्ट्सको सुरुको कन्डिसन्स जुन प्यारालाइसिसको बिरामी इस्केमिक स्ट्रोक भएर जो चाहिँ 80% मान्छेले हुन्छ, उहाँको सुरुको अवस्थामा हेर्दाखेरि चाहिँ उहाँको चाहिँ पिसाबको लागि चाहिँ फोलिस क्याथेटर राख्नुपर्ने अवस्था, दिसाको लागि डाइपर राख्ने अवस्था र राइट साइड जुन शरीरको दाहिनेतिर चाहिँ दुवै भाग चाहिँ नचल्ने, जिरो पावर भएको र अनुहार पनि डेभिएसन भएको कन्डिसन्स र शब्द चाहिँ ग्लोबल एफेजिया, स्पिच चाहिँ उच्चारण गर्न नसक्ने जुन अवस्था थियो, उहाँलाई हामीले यहाँ कम्प्लिटली नेचुरोप्याथिक पोस्ट रिहेबिलिटेसन अन्तर्गत आउने जति पनि म्यानिपुलेटिभ थेरापी छन्, नर्भ स्टिमुलेसनको लागि अकुपङ्क्चर ट्रिटमेन्ट छ, फिजियोथेरापीको अझ इम्पोर्टेन्ट रोल छ पोस्ट रिहेबिलिटेसनको, त्यस्तै योगा रिह्याब अनि हर्बल सप्लिमेन्ट, जडीबुटी, खानपान, जीवनशैली, यी सम्पूर्ण ट्रिटमेन्ट प्रोटोकलले जुन बिहान 7 बजेदेखि कम्प्लिटली बेलुकी 6-7 बजेसम्म हामीले उहाँलाई यहाँनिर राखेर इनपेसेन्टको रूपमा उपचार गराइयो। त्यो अवस्था हेर्दाखेरि अहिले उहाँ चाहिँ आफै हिन्डुल गर्न सक्नुहुन्छ, धेरै शब्दहरू राम्रोसँग बोल्न सक्ने हुनुभएको छ, दिसा पिसाब आफै गर्न सक्ने हुनुभएको छ र उहाँको अब आफै वरपर हिन्डुल गर्न सक्ने सम्म अवस्था भएको कारणले हामीले यहाँनिर कम्प्लिटली यहाँनिर हाम्रो जुन naturopathic plus physio plus acupuncture plus herbal supplement यी सम्पूर्ण ट्रिटमेन्टले उहाँलाई एकदमै राम्रो प्रभावकारी रिजल्ट हामीले दिन सफल भएका छौँ।